여러분들 안녕하세요, नमस्ते सबैजनालाई। म हेलम्बु जुटपाटीबाट विनोद बम। अस्ति हामीले इक्जाम दिएकोमा कति साथीहरूले मिलाउनु भएको छ, कतिले मिलाउनु भएको रहन्छ, तर के केमा चाहिँ तपाईँहरूलाई अलिकति समस्या भयो भन्ने कुराहरू सबभन्दा पहिला तपाईँहरूले चाहिँ पहिला हेर्ने अनि मात्रै के हो त एन्सर पत्ता लगाउने गर्नुभयो भने राम्रो हुन्थ्यो। तर अलिकति धेरैजना साथीहरूले बिगार्नु भएको रहेछ, त्यसको सल्मे गर्न आज हामी जान्छौँ। तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ र तपाईँलाई कस्तो लाग्छ त्यो पनि के हो त कमेन्ट गर्न नभुल्नुहोला। यदि हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको लागि अस्ति तपाईँहरूले इक्जाम दिनुभएकोमा कति मिलेछ कति मिलेन एकचोटि हेर्दै जाउँ है त। त्यसो भए म आज सल्मे गरेर जान्छु, एकचोटि हेरौँ। ल एकमा एकचोटि हेरौँ। यसो भनेको छ थम खुरिमुल फोको भनेको त दिएको चित्रलाई हेरेर मानुन थनाना मिल्ने शब्दले वा मुन्जाङ्गोल वाक्यलाई खोरोसिफ्यो छान्नुहोस् भन्छ। दिएको चित्रलाई हेर्ने अनि मिल्ने शब्दले वाक्यलाई छान्ने भन्छ। यो चाहिँ खास के हो भन्ने कुरो बुझ्नु पऱ्यो क्या। यो के हो भन्ने तपाईँले बुझ्नु न, त्यतिकै लाएर त भएन नि त होइन। ल फुड भने खास चाहिँ के त इङ्ग्लिसमा लेखेको छ खाना। खानाहरू कहाँ कहाँ पाउँछ भन्ने कुरोहरू भयो। अब खाना कहाँ पाउँछ त भन्ने कुरो भयो। कहाँ पाउँछ त अब हो रेस्टुरेन्ट भए अथवा कुनै पनि क्याफेतिर पाउने भए यस्तो खानेकुराहरू, जस्तै बर्गर, यो खानेकुराहरूको के हो त यो बर्गर छ, अर्को छ यहाँ चाहिँ पिज्जा जस्तो छ होइन, यिनीहरू के हो त खानेकुराहरूको आइटमहरू छ है। ल त्यसमा यसमा हेरौँ सिनमुन भनेको के हो त, सिनमुन भन्छ, छप्ची भन्छ, अर्कोमा हेरौँ छिन्दान्जी भन्छ, अर्कोमा हेरौँ छन्दान्जी। यसमा राम्ररी हेर्नु न, यहाँ छि छ यहाँ छ छ क्या, यसमा फरक छ क्या। छिन्दान्जी र छन्दान्जीमा राम्ररी हेर्नु पऱ्यो नि तपाईँले। अब सिनमुन भनेको के हो त पत्रिका, न्युज पेपर, र त्यो छप्सी भनेको तपाईँको यो साप्ताहिक पत्रिका हो। यसलाई चाहिँ के भने म्यागजिन भन्दैन भएन, हो म्यागजिन हो यो चाहिँ म्यागजिन। यो चाहिँ के हो त यो छिन र छमा एकदम हेर्ने है। छिन भन्ने बित्तिकै निदान पत्र अथवा तपाईँ डक्टरले लेखेको होइन, यति यति यो यो गर्नुपर्छ अथवा तपाईँलाई अपरेसन गर्नुपर्छ अनि औषधि यसरी खानुपर्छ भनेको डक्टरले होइन, अथवा फलोअपमा आउनुपर्छ भनेर डक्टरले कुनै पनि लेखेको डक्टर के हो चाहिँ डक्टरको के हो त तपाईँको सिफारिस पत्र, डक्टरी सिफारिस पत्र भन्छ यसलाई चाहिँ। यसले चाहिँ डक्टरी सिफारिस पत्र हो भने यो चाहिँ के त छन्दान्जी भन्ने पर्चा हो, कुनै पनि यो तपाईँ विज्ञापनको लागि छापिएको पर्चाहरू भए भनेपछि यसमा त तपाईँले राम्ररी हेर्नु पऱ्यो नि त है। छिन्दान्जी भनेको खास निदान पत्र भनेर भनिन्छ, खास चाहिँ त डक्टरले गरिएको सिफारिस पत्र अथवा डक्टरको रिपोर्ट, डक्टरी रिपोर्ट भन्दैन हुन्छ के अरे, डक्टर रिपोर्टलाई डक्टरी के त रिपोर्ट भन्नुहुन्छ है। यो चाहिँ छबङ्जन चाहिँ यो यो खानेकुरा खानु भनेर लेखा हुन्छ छबङ्जनमा चाहिँ, अनि यो यो यति दिनमा आउनु भन्ने हुन्छ। यो चाहिँ के त डक्टरले चाहिँ रिपोर्टहरू लेखा हुन्छ, यो मान्छे यति दिन चाहिँ अपरेसन गरेको, यति दिन यो हस्पिटलमा बसेको, यस्तो कुराहरू लेखा हुन्छ। त्यही भएर तपाईँहरूले एन्सर चाहिँ यसमा लाउनु भएको छ। खासै एन्सर कतिको हुन्छ, पर्चा हो यो है। छन्दान्जी भनेको चाहिँ हाम्रो 4 कि 5 मा चाहिँ एकचोटि राम्रो हेर्नु है। पर्चालाई के भन्छ खास चाहिँ यो छन्दान्जी र के त छिन्दान्जी, यति फरक छ। एउटा छन्दान्जी एउटा छिन्दान्जी, यो दुईटामा एकदम हेर्ने है। छि र छ यसमा एकदम हेर्ने, छ र छि है। ल यसरी हेऱ्यो भने सकिन्छ। भनेपछि एन्सर कति रहेछ अहिले चाहिँ एकको चाहिँ एन्सर रहेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ है त। ल त्यस्तै गरेर अब हामी जाउँ दुईमा। दुईमा के छ त होइन, दुईमा हेरौँ मिसिन हेर्ने हो, मिसिन त चिनिहाल्नुहुन्छ होला। मिसिनमा मेन भनेको हामीले के त मिसिन घुम्ने कि वा कार्यवस्तु घुम्ने भनेको थियो। कार्यवस्तु घुम्ने भए चाहिँ सन्बान, फेरि तपाईँको त मिसिन चाहिँ घुम्ने कार्यवस्तु चाहिँ स्थिर रहन्छ भने के हुन्थ्यो, मिल्डिङ हुन्छ भनेर भनेको थियो है। ल दिएको चित्रलाई हेरेर मिल्ने शब्दहरू वा वाक्यलाई छान्नुहोस् भन्छ है। ल त्यसमा यो चाहिँ के हो त अब कार्यवस्तु घुम्ने हो कि मिसिन घुम्ने चिज हो त भन्दाखेरि चाहिँ के हो त कार्यवस्तु के त घुम्छ। यहाँ कार्यवस्तुलाई के त सेट गरिन्छ, यो दुइटामा च्याप्ने कार्यवस्तुलाई। अनि कटर चाहिँ घुम्दैन, कटर चाहिँ यहाँ बसिरहेको छ, कटरले के गर्छ यहाँ चाहिँ काट्ने हो। कटर यहाँ चाहिँ कार्यवस्तु कुनै पनि सामान चाहिँ के हो त यहाँ चाहिँ तपाईँले पहिला यसले च्याप्छ, सेट गरिन्छ, अनि यो घुम्छ, अनि कटर चाहिँ त स्थिर रहन्छ। भनेपछि कुन रहेछ त हो, यदि मिसिन घुम्छ फेरि के त कार्यवस्तु चाहिँ घुम्दैन भनेपछि मिल्डिङ। यदि तपाईँको कार्यवस्तु चाहिँ घुम्छ तर के हो त कटर चाहिँ घुम्दैन भन्यो भने के हुन्छ भनेको थियो हो, बुझ्नु पऱ्यो। प्रेसले के गर्छ एउटा खुबुरिदा भनेको त भङ्ग्याउनु, अर्को छिगनेदा भनेको त के हो त घोटेर निकाल्नु अथवा के अरे काटेर छाप लगाएर निकाल्नु। अर्को के थियो हाम्रो चाहिँ अप्छुखादा भनेको दबाब दिनु भनेको थियो। योङजब खिगे वेल्डिङ मेसिन, सन्मान खिगे भनेको त यो चाहिँ सन्मान रहेछ है। बिल्डिङमा के हुन्छ अरे मिसिन घुम्छ, कार्यवस्तु घुम्दैन भने यहाँ चाहिँ कार्यवस्तु चाहिँ के हो त यो चाहिँ फनफन्ती घुम्ने भयो भनेपछि के भयो त त्यसो भए सन्मान भयो, मिल्डिङ पनि भएन है। यसरी मिलाउनु पर्नेमा धेरैजना साथीहरूलाई बिगार्नु भएको रहेछ, त्यही भएर मैले सल्मे गर्न गइरहेको छु। राम्ररी हेर्नु पर्छ, पहिले पिक्चर हेर्ने अनि मात्रै तपाईँले एन्सर छनौट गर्ने है। ल अब जाउँ त्यसो भए 4 तिनमा हेर यो मान्छेले के गरिरहेको भन्ने गतिविधि आउँछ। तिनमा के गर्दैछ त भन्दाखेरि कपडा के त हालिरहेछ होइन, कपडा हाल्दैछन्।
ल, 다음 그림을 보고 भनेको दिएको चित्रलाई हेरेर 맞는 단어나 मिल्ने शब्दवा 문장을 वाक्यलाई 고르십시오, छान्नुहोस् भन्छ। भनेपछि यो चाहिँ वासिङ मेसिन हो, 세탁기 हो। सेथाकीमा के गर्छ? कपडा हाल्दैछन् भनेपछि के होला त? अब निकालेको त होइन, हालिरहेको छ भनेपछि के हुन्छ अब? 빨래를 하고 있습니다 भनेको त लुगा धोइरहेको छ। 빨래를 걷다 भनेको चाहिँ एउटा हातले उठाएको थियो होइन? हो, 널다मा चाहिँ कति उठ्थ्यो? तिनवटा हात देखिन्छ। हो, यसरी के दुईवटा हातले के त तपाईँको सुकाइरहेको हुन्छ भने एउटा हातले चाहिँ यसरी समातेको टोकरी, एउटा हातले हालिरहेको हुन्छ है। 걷다 चाहिँ के त उठाउने, एउटा हातले यसरी उठाइरहेको हुन्छ भने 널다 चाहिँ दुईवटा हातले नै माथि के त सुकाइरहेको हुन्छ। 세탁을 닦고 있습니다 भने 세탁 भनेको त यो लुगा धुने। 식탁 रहेछ। 식탁 भनेको डाइनिङ टेबल, 식탁 भनेको खाना खाने टेबल भनिदिनुहोस् है। खाना खाने टेबल के भन्छ? पुछिरहेको भन्छ। खाना खाने टेबल पुछिरहेको छ भन्छ यसले चाहिँ। यसले चाहिँ 빨래를 널다 भनेको त कपडा सुकाउनु, कपडा के अरे सुकाउनु है, धोएको कपडा सुकाउनु। यो चाहिँ कपडा धोएको कपडाले उठाउनु, के अरे उठाउनु भन्छ। यो चाहिँ के त लुगा धोइरहेको भन्छ। भनेपछि एन्सर चाहिँ के गर्छ? लुगा धुँदैछन्, उसले वासिङ मेसिन के गर्छ हालिरहेको छ भन्ने कुरो बुझ्नु पऱ्यो है। ल, एन्सर कतिको हुन्छ? एकको। ल, चारमा के छ त हेरौँ। ल, चारमा यो हेरौँ। यो चाहिँ जहिले पनि सावधानीको के हो त? यो चाहिँ पछाडि के हो त सङ्केत चाहिँ जहिले पनि सावधानी अथवा यो गऱ्यो भने हुँदैन भन्ने कुराहरू आउँछ। हेरौँ त्यसमा। 다음 중 भनेको चाहिँ दिएको मध्ये यहाँ त 밑줄진 भनेको यहाँ मिस्टेक भएछ है। यो 밑줄진 त 5 र 6 मा आउनु पर्ने, यो अक्षर चाहिँ अलिक मिस्टेक रहेछ। यो पिक्चर चिनेर तपाईँले के त थाहा हुनुपर्ने हुन्छ। एकमा लेखेको छ 표면이 뜨거워요 भनेको त सतह तातो छ भन्छ होइन। सतह भुइँ भन्दै हुन्छ, सतह तातो छ। 조심하세요 भने होसियारी गर्नुहोस् भन्छ है। ल, होसियारी गर्नुहोस् भन्छ यसले चाहिँ। यसले चाहिँ 위험한 곳이요 भनेको खतरा ठाउँ हो भन्छ है। खतरा ठाउँ हो, होसियारी हुनुहोस्। 감전 भनेको त करेन्ट लाग्न सक्छ भन्छ यसले होइन, करेन्ट लाग्न सक्छ अनि होसियारी गर्नुहोस्। 바닥이 미끄러워요 भनेको भुइँ चाहिँ के छ? भुइँ चिप्लो छ। भुइँ के छ अरे? चिप्लो छ भन्छ। भुइँ चिप्लो छ, होसियारी गर्नुहोस् भने है। ल, यो जम्मै होसियारी गर्नुहोस्, होसियारी गर्नुहोस् भनेपछि के त यो चाहिँ भुइँ चिप्लो भए त मान्छे यस्तो चिप्लिरहेको जस्तो देखाएको थियो होइन। यो त करेन्टको झड्का कस्तो हुन्छ त? यस्तो खालि यस्तो भएको चाहिँ के करेन्टको झड्का हो। यसो खतरा भनेको ठाउँ के कुनै पनि ठाउँलाई चाहिँ के त यस्तो गरेर के त यस्तो लेखेको छ खतरा ठाउँ होइन, एकदम तल यस्तो खतरा ठाउँ भनेपछि के रहेछ यो चाहिँ एन्सर के रहेछ? एक है। ल, सतह चाहिँ के त तातो छ, होसियारी गर्नुहोस्। सतह के त तातो छ, होसियारी गर्नुहोस् भनेपछि 정답은 अहिले कति भयो? 1번 के त एन्सर रहेछ भनेर हामीले बुझ्न सक्ने भयो है। ल, नभए राम्ररी पढ्नु होला, राम्रो पढ्यो भने केही गाह्रो छैन। ल, यहाँबाट चाहिँ 밑줄진 हो 5 देखि 6। ल हेरौँ, 근무 시간에 भनेको काम गर्ने समयमा 게임을 भनेको गेम चाहिँ 하면 안 돼요 भयो, 안 돼요 है, 안 돼요 भयो। तपाईँको विचार मिल्यो कि मिलेन हेर्नु है। ल, 한국어로 कोरियन भाषाद्वारा 이메일을 भने इमेल चाहिँ 쓰기 लेख्न 어려워요, 어려워요। 도서관 안에는 भनेको चाहिँ 도서관 안에서는 भनेको लाइब्रेरीभित्र चाहिँ 음식을 खाना चाहिँ 먹으면 안 돼요, खायो भने हुँदैन भन्यो। 버스 요금이 भनेको बसको भाडा 많이 올라서 भनेको धेरै बढेर, त्यसो भएर 출근하기 힘들어요 भयो, 출근하기 힘들어요 भयो। ल, एन्सर एकचोटि पत्ता लगाउनु त तपाईँको विचारमा एन्सर कति हुन्छ ल भन्नु त एकचोटि। र ठ्याक्क पत्ता लगाउनु त मिल्छ कि मिल्दैन, मिलाउनु सक्नुहुन्छ कि सक्नुहुन्न हेरौँ त। ल, त्यसो भए हेरौँ है त। ल, 근무 시간에 भनेको काम गर्ने समयमा 게임을 भन्ने गेम चाहिँ 하면 गऱ्यो भने 안सम्म त मिल्यो, तर यहाँ चाहिँ थै छ नि, के हुनु पर्थ्यो? 안 돼요 हुनु पर्थ्यो अथवा 안 됩니다। के हुनु पर्थ्यो? 안 됩니다। यो भए त मिल्थ्यो, तर यहाँ के रहेछ त? यो चाहिँ यो त यस्तै थै मात्रै छ है, त्यही भएर नमिलेको, त्यही भएर यो मिलेन। 한국어로 कोरियन भाषाद्वारा 이메일을 भनेको इमेल चाहिँ 쓰기 लेख्न 어렵다 भनेको गाह्रो हुनु। यो भ हटेपछि के आउनुपर्छ त? हो, के हुनु पर्थ्यो? 어려워요 हुनु पर्थ्यो। 어려워요, 어렵습니다। त्यसो भएर 도서관 안에 भनेको त लाइब्रेरीभित्र 음식을 खाना चाहिँ 먹으면 खायो भने 안 돼요 हुँदैन भनेपछि यो चाहिँ के त मिलेछ। अर्को मेरो 버스 요금이 भनेको बसको भाडा चाहिँ 많이 올라서 भनेको धेरै बढेर 출근하기 हुन्छ, 출근하기 हुन्छ है। ल, 출근하기 भए चाहिँ मिल्छ, हेगी भयो 출근하기 है।
출근하기 भए चाहिँ मिल्थ्यो। 출근하기 भन्नु पर्थ्यो, यहाँ चाहिँ हेगी भयो, त्यही भएर यो पनि मिलेन। एन्सर चाहिँ कति रहेछ अहिले हाम्रो 3 नम्बरको एन्सर भनेर हामीले बुझ्न सक्छौँ है त। ल, यसरी मिच्छिल चिनमा पनि राम्ररी हेर्नु पर्यो है। ल, त्यसो भए हामी जान्छौँ 6मा। के छ त 6मा हैन? ल, 6मा हेरौँ। 6मा पनि त्यही मिच्छिल चिन पुपुन हो, अन्डरलाइनको भागमा पत्ता लगाउने भनेको छ। ल, दिएको मध्ये अन्डरलाइनको भागमा मिल्ने कुरा छान्नुहोस् भन्छ। 한국에 가라 공항에 갔어요. 공항에 왔어요. मिल्यो कि मिलेन विचार गर्नु है। ल, कोरियामा जानको लागि एयरपोर्टमा आए भनेले चाहिँ 환전하라 पैसा साट्नको लागि 통장을 챙겼어요 भनेको पासबुक के तयारी गरे अथवा मिलाए, रेडी गरे। 여행을 하려고 भनेको भ्रमण गर्ने विचारले 비행기표를 샀어요. प्लेनको टिकट किने। 주말에 सप्ताहन्तमा 친구들을 साथीहरूलाई 만나려고 भनेको भेट्ने विचारले 할 것이에요 भनेको चाहिँ गरिने कुरा हो भन्छ। इएयो भनेको हो भन्छ, गरिने कुरा हो रे। ल, एन्सर एकचोटि पत्ता लगाउनु त तपाईँको विचारमा कुन चाहिँ एन्सर हुनुपर्छ भन्ने कुराहरू एकचोटि पत्ता लगाउनुहोस् त, कुन चाहिँ हुन्छ तपाईँको विचारमा। ल, त्यसो भए हेरौँ। 한국에 가라 भनेको चाहिँ कोरियामा जानको लागि एयरपोर्टमा गएँ। अब दुईवटा ठाउँ आयो, यहाँ चाहिँ खारा जानको लागि। अब यहाँ चाहिँ पहिलो चाहिँ के हुनुपर्छ तपाईँको उद्देश्य, अनि मात्रै के तपाईँको ठाउँ, जस्तै यस्तो हुनुपर्छ। 한국에 त्यसो भए के त 한국에 만나라 भनेको चाहिँ फेरि के त 왔어요 भन्ने हुन्थ्यो, अथवा के र यस्तोहरू हुनुपर्छ। जस्तै 식당에 भनेको चाहिँ पहिला चाहिँ के त तपाईँको अब्जेक्ट आउनु पऱ्यो क्या, त्यसपछि के आउनु पऱ्यो फाबुल भन्नु पऱ्यो, किन फाबुल मक्ताको मगुरा भन्छ है। मगुरा भनेको खानाको लागि 식당에 갔어요। हेरौँ है त के आउनुपर्छ, 식당에 갔어요 भने चाहिँ मिल्थ्यो फेरि। पहिला चाहिँ के आउनुपर्छ तपाईँलाई ठाउँ आउनु पर्ने रहेछ, अनि मात्र तपाईँको त यो चाहिँ क्रिया आउनु पर्यो। हेर्नु त, पहिला चाहिँ भात खानको लागि एउटा योजना, भात खानको लागि कहाँ गयो त अर्को ठाउँमा, भात खानको लागि कुनै पनि ठाउँमा गएँ भन्छ। भनेपछि पहिला योजना आउनु पर्यो। अब त्यसपछि के हो त 한국에 अब खारा भनेपछि पहिला नै के त तपाईँको के हो त क्रिया आयो, त्यही भएर नमिलेको है। जस्तै फाबुल मगुरा सिक्ताङे खायो भन्दै मिल्छ फेरि। जस्तै खोङ्बुहारा भनेको अध्ययन गर्नको लागि पहिला चाहिँ तपाईँको त अध्ययन गर्ने भन्ने क्रिया आउनु पर्यो है। ल, खोङ्बुहारा भनेको खोङ्बुहादा भनेको अध्ययन गर्नु, खोङ्बुहारा भनेको अध्ययन गर्नको लागि हेलम्बु हकवने खासयो भनेको हेलम्बु इन्स्टिट्युटमा गएँ। ल, हेलम्बु 학원에 भनेको चाहिँ इन्स्टिट्युटमा 학원에 갔어요 अथवा खायो भन्दै हुनुहुन्छ है। ल, पहिला चाहिँ के आउँछ हामीले क्रिया आउनु पर्यो अनि मात्रै के त गयो भन्ने हुन्थ्यो। यहाँ चाहिँ के हो त क्रिया नआएर पहिला नै के हो तपाईँको पहिला चाहिँ खुङ्गुहारा कुनै पनि योजना आउनु पर्यो, के आउनु पर्यो योजना आउनु पर्यो है, त्यही भएर नमिलेको। जस्तै यो खाराको पछाडि के हो त खादा उदा थानिदा भन्ने हुनुपर्छ क्या। ल, यहाँ त मिल्दै मिल्दै भएर खारा भनेपछि त मिल्दैन है। ल, जस्तै थोनुल फाल्गी उइयाछ अथवा के हो त थोनुल फाल्ला भनेको पैसा कमाउनुको लागि भन्ने चाहिँ मिल्थ्यो होइन, त्यही भएर यो त खारा भयो, त्यही भएर नमिलेको। खारा खोङगे वासै त्यही भएर नमिलेको है। 환전하라 भनेको पैसा साट्नको लागि 통장을 챙겼어 भनेको पासबुक अथवा के अरे पासबुक अथवा खाता पासबुक तयारी गरे भन्छ, यसले चाहिँ तयारी गरे भन्छ। मिलेको मिलेन? र र उरको पछाडि के आउनुपर्छ अरे खादा उदा थानिदा आउनुपर्छ। के आउनुपर्छ खादा अर्कोमा उदा अर्को के अरे थानिदा, यो तिनवटामा चाहिँ एउटा चाहिँ आउनु पर्यो है, त्यही भएर यो पनि के हो त मिलेन। र र उरको पछाडि के आउनुपर्छ जहिले पनि के आउनुपर्छ अरे खादा उदा थानिदा। 여행을 하려고 भनेको भ्रमण गर्ने विचारले 비행기표를 샀어요 प्लेनको टिकट किने। यो र्याकोमा चाहिँ खादा ओदा थानिदा आउनै पर्दैन, यो चाहिँ विचार मात्रै, विचारले के गर्यो प्लेनको टिकट किने। त्यसो भए एन्सर चाहिँ कति रहेछ सम्मान रहेछ है। ल, राम्ररी हेर्नु पर्यो। अर्कोमा छुमारे भनेको सप्ताहन्तमा छिङ्गुदुरुल साथीहरूलाई मान्नार्याको भेट्ने विचारले हाल गसियो, अब गर्ने कुरा हो। अब यो कुरो मिले त गर्ने कुरा हो भन्ने कि भेट्ने विचारले अथवा साथीले बोलाए साथीसँग बसे यस्तो कुराहरू हुन्थ्यो, यो चाहिँ गर्ने कुरा हो भन्यो, त्यही भएर यो पनि नमिलेको। एन्सर कति हुनुपर्थ्यो सम्बन्ध है। अब स्क्रिनसट गर्ने राम्ररी हेर्नु होला, नबुझे केही छ भने चाहिँ तपाईँले कमेन्ट गर्न पनि सक्नुहुनेछ है त। ल, अब जाउँ तल्लोमा। ल, 7मा हेरौँ, 7ले के भन्छ है, 7मा हेरौँ। 7ले भन्छ यी सारामे यो मान्छेको छिकबुन भनेको त छिगुप, छिगुप भनेको तपाईँको पद चाहिँ पद है, छिकप चाहिँ के त पेसा, के अरे छिकप भनेको त तपाईँको पेसा, छिगुप भनेको पद, पद चाहिँ मुवासिमका के हो भन्छ अथवा दर्जा भन्ने भयो। यो मान्छेको पद हो दर्जा चाहिँ के हो भन्यो, मेन सोधेको कुरा बुझ्नुपर्छ है, यसको दर्जा के हो भने हैन। सावनचुङ भनेको कर्मचारी कार्ड अथवा के भन्नु पर्यो, साउन भनेको त कर्मचारी अथवा स्टाफ कार्ड भनिदिन्छ है। ल स्टाफ कार्ड भन्छ, चुङ भनेको कार्ड है, हाक्सेङ चुङ भनेको विद्यार्थी कार्ड भन्ने जस्तै हो। 성명 नाम चाहिँ के रहेछ उहाँ चाहिँ खोछन नाम चाहिँ, छिको चाहिँ फुजाङ भनेको त म्यानेजर रहेछ है। ल म्यानेजर रहेछ। ल फाल्कुब इल भनेको जारी मिति चाहिँ 2023 9 महिना 29 गते चाहिँ उसलाई के त यो चाहिँ के त आइडी कार्ड के गरेर जारी गरेको रहेछ। सेङजन वाल इल भनेको जन्म त्यसो मिति भन्छ, जन्म मिति अब महिना गते भनेको जन्म हो, न्यान भनेको चाहिँ मिति, वाल भनेको महिना, इल भनेको 1990 3 महिना 22 गते जन्मेको रहेछ। यो चाहिँ कम्पनीको नाम रहेछ है। ल कम्पनीको नाम चाहिँ खोडिया लेखेको चाहिँ यो कम्पनीको नाम। कहाँ काम गरेको भनेपछि हामीले के त यो कम्पनीको नाम हुन्थ्यो। के हो त काम कहाँ काम गर्छ यहाँ हेर्नुपर्छ। यो मान्छेले कहाँ काम गर्छ भने चाहिँ एन्सर कति 2 को हुन्छ। यो मान्छेको नाम के हो भने चाहिँ कति त 1 को हुन्छ। यो मान्छेको चाहिँ पद के हो भने चाहिँ के हो त एन्सर कुन भयो त्यसो भए अब कुन भयो त हो 3 को भयो। गुड। अब यो चाहिँ के सोध्यो भने हुन्छ त फेरि उसको चाहिँ के त जन्मदिन हैन, सेङ्गिरुन हन्जिपनिका हैन हो, सेङ्गिल भनेको जन्मदिन, सेङ्गिरुन भनेको जन्मदिन चाहिँ अन्जेपनिका भनेको कहिले हो भने चाहिँ एन्सर कति हुन्छ फेरि 4 को हुनसक्छ है। ल यसरी घुमाउन सक्छ क्वेसनहरू एकदम हेर्ने। जन्मदिन भने चाहिँ यो हुन्थ्यो। त्यसमा हामीले सोधेको चाहिँ मेन सोधेको के त यो मान्छेको पद चाहिँ के हो भनेको छ, के अरे पद चाहिँ के हो भने चाहिँ म्यानेजर है। ल यस्तै गरेर हामी जाउँ अब 8 मा के छ त हैन। 8 मा हेरौँ, 8ले के भन्छ हेरौँ। 8ले भन्छ थम थनवा दिएको शब्दलेसँग फिचुथन मारुन उस्तै कुरा चाहिँ मुवासिमका के हुने छुङबुन हादा भनेको पर्याप्त हुनु है। ल पर्याप्त हुनु, पर्याप्त अथवा प्रशस्त भन्ने है। ल प्रशस्त, पर्याप्त अथवा प्रशस्त हुनु, प्रशस्त हुनु, पर्याप्त अथवा प्रशस्त हुनु, जति पनि हुनु भन्ने अर्थ लाग्छ है। त्यसो भएर नग्न खाँदा, छम्का खाँदा, छुल्कु खाँदा, मान्ल्यान खाँदा। ल एन्सर कुन हो भन्नु त एकचोटि तपाईँले भन्नुहोस् त एन्सर कुन हुन्छ। ल कुन हुनुपर्थ्यो कुन लाउनु भयो तपाईँले अस्ति इक्जाममा भन्नु त, हुनुपर्ने कतिको हो। मान्य खाँदा भनेको तयारी गर्नु हो, खानेकुरा खाना खाने ठाउँमा रक्सी पनि तयारी हुन्छ भन्छ नि हो। छुल्कु खाँदा भने प्रस्थान गर्नु अथवा त्यहाँबाट देश छोड्नु, त्यो देश छोड्नु, प्रस्थान गर्नु भनेपछि त्यो देशबाट के त बाहिर नियो भन्ने हुन्छ। छम्का खाँदा भनेको सहभागी अथवा उपस्थिति होइन, उपस्थिति अथवा के अरे सहभागी हुनु। नग्न खाँदा भनेको पर्याप्त हुनु अथवा प्रशस्त हुनु, पर्याप्त अथवा प्रशस्त है। ल प्रशस्त हुनु भन्छ। भन्छ एन्सर कुन चाहिँ हो त तपाईँको अब? सिधै कति रहेछ फिसुत भनेको उस्तै हो नि त, त्यही भएर एन्सर कति रहेछ इलबनको हुने रहेछ है। ल राम्ररी हेर्नु पऱ्यो, राम्ररी नहेरिकन तपाईँले मिलाएर त भएन है, राम्ररी चाहिँ हेर्नु पऱ्यो। अब फाइनल इक्जाम आउँदैछ, तपाईँले के त पढ्नु चाहिँ एकदम ध्यान पुऱ्याएर पढ्नु पऱ्यो है। अन्दाजले गर्ने होइन, पहिला सोध्ने, मजाले सोच्ने, यो हो कि होइन सोच्ने मात्रै अनि लाउने है। ल नौमा के छ हेरौँ। नौले भन्छ खोङ्जे भनेको कटौती एक भनेको रकम। ल दिएको शब्दोलीसँग सम्बन्ध भएको कुरा चाहिँ के हो भन्छ। ल यहाँ चाहिँ के हो त दिएको शब्दोलीसँग सम्बन्ध भएको कुरा चाहिँ के हो भन्छ। खोङ्छे भनेको कटौती, एक भनेको रकम, कटौती रकम अथवा कटौती जम्मा रकम भने नि भए, कटौती जम्मा रकम भनिदिनु भयो। कटौती जम्मा रकम अथवा कटौती रकम कति भन्दा हुन्छ है। जस्तै तपाईँको स्यालेरीबाट काट्नुपर्ने हुन्छ, बिमाको पैसा काट्नु पर्ला, बत्तीको पैसा काट्नु पर्ला होइन। अनि तपाईँले त पहिला खाबुल लिएको भए खाबुल पनि काट्नु पर्ला, खाबुल भनेको त पेस्की, पेस्की लिएको भने काट्नु पर्ला। यिनीहरू काट्यो भने चाहिँ खोङ्छे अथवा कटौती रकम अथवा जम्मा रकम भनेर बुझ्न सकिन्छ। यसले हेर सेकुम र नेनुन खुमेग्यो भनेको त करको रूपमा तिरिने रकम हो भन्छ, करको रूपमा तिरिने रकम हो। वालकुबे भनेको तलबमा, छुगारो भनेको थप रूपमा दिने रकम, खोङ्से हो भनेको कटौतीपछि, वास्तवमा सिल्जेरो वास्तवमा फान्दुन भनेको पाउने रकम। 월급에서 भनेको तलबबाट, मिरी भनेको पहिल्यै, पहिले अथवा अगावै, पेनुन भनेको निकालेको। ल के चाहिँ हो त अब? करको रूपमा तिरिने रकम हो भने चाहिँ अर्को चाहिँ त तलबमा थप रूपमा दिइने रकम हो भन्छ। यहाँ चाहिँ के त कटौती पछि वास्तवमा पाउने रकम हो भन्छ। त्यसो भए के त तलबबाट पहिला नै निकालेको रकम हो। एन्सर कुन हुन्छ त्यसो भए? कटौती रकम भनेपछि त हो करको रूपमा तिर्ने भनेको त गभर्मेन्टले तिर्ने कर मात्रै हो नि त, तपाईँको बिमामा तिर्ने पैसा करको त होइन नि त। तपाईँले कहिले कहिले त खाबुल लिनुहुन्छ, खाबुल भने पेस्की, पेस्की लिनुभयो भने त्यो त करको रूपमा जाने हो त, त्यो होइन नि। अथवा बत्तीको पैसा काट्नु पर्ने भयो, कोठाको रुमको पैसा तिर्नु त्यो कर हो त, होइन नि त। त्यही भएर यसले के त मिलेन। अर्को भएर तलबमा थप रूपमा पाउने भनेपछि के हो त खास चाहिँ तपाईँको सुदाङ हो, भत्ताहरू हो। भत्ता चाहिँ के हो त तलबको थप रूपमा पाउँछ। यहाँ चाहिँ कटौती बनाएको छ फेरि थप रूपमा पाउने तपाईँको बेसिक प्लस के हो त कुनै पनि एड भएर आउँछ भने थप रूपमा पाइने रकम। खोङछे हु भनेको त कटौती पछि पहिला मानौँ कस्तो हो त भन्दैछ तपाईँको तलब चाहिँ मानौँ 24 लाख ल 80 हजार भनौँ न अनुमान है। ल त कति भयो? एक दस सय हजार दस हजार लाख दस लाख, ल सय हजार दस हजार लाख दस लाख 24,80,000 तलब भयो। तपाईँले चाहिँ के के गरेको चाहिँ लगभग तपाईँले काट्यो कति 2 लाख काटौँ न होइन, ल 1,80,000 काटिदियो सबै हो यो रकम के टोटल। अब के के अब सबै जोडे हुन्छ क्या, बिमाको 80,000 अनि खानाको 50,000 यसरी काट्दै जान्छ है। ल मानौँ त्यसो भए यहाँ चाहिँ के हामीले काटौँ 40,000 काटौँ है त। ल अलि सजिलोको लागि गरेको तपाईँलाई बुझोस् भनेर। यहाँ चाहिँ फेरि केहीको 20,000, ल बिमाको ल तपाईँको के हो त काहीँ चाहिँ तपाईँको 40,000 चाहिँ के हो त तपाईँको बिमाको रकम काट्यो, 20,000 बत्तीको पैसा काट्यो, फेरि 20,000 यसरी काट्यो। यसरी काट्यो भने तपाईँलाई अब पाउनु चाहिँ कति हुन्छ त खास चाहिँ कति त 24 लाख पाउने भयो है। ए 80,000 काट्न खोजेको मैले, ल 24 लाख पायो, सय हजार दस हजार लाख दस लाख यति चाहियो। यो चाहिँ के त सिल्जेरो फान्नुन दोन भन्छ यसले चाहिँ। सिल्जे भनेको वास्तविक तलब भन्छ है। ल सिल्जेरो हुनु वास्तवमा सिल्जेरो फान्नुन दोन भनेको चाहिँ वास्तवमा पाउने पैसा चाहिँ यो हो। यसरी यो जम्मै कट्टी गरेर बाँकी रहेको सिल्जेरो अथवा के भन्यो हामीले हो सिल्जेरो भनेको वास्तवमा पाउने पैसा हो यो चाहिँ। तर तपाईँको वालगुप त यो हो नि त, फेरि स्यालेरी त यो हो नि त होइन। योबाट कर मात्रै तिर्नु, कर त अलि धेरै काट्दैन, थोरै थोरै काटे हुन्छ, जम्मै काटेर पाउने रकम। यहाँ के त खोङछेरो भनेको त काटेपछि वास्तवमा पाउने रकम हो भन्छ। अब के छ खुम, अब के हो त खोङछेको होइन नि त, खोङछेक भनेको कटौती रकम हो नि त, यो त सिल्जेरो हो, सोधे भए चाहिँ यो हुन्छ फेरि एन्सर। त्यसो वालको बेसबाट तलबबाट मिरी भनेको अगावै पहिला तलबबाट यिनीहरू फ्याट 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 काट्यो नि हो, काटेर पेनुन खुमिएको भनेको पाएको के अरे निकालेको रकम हो। कुन कुन अहिले चाहिँ तपाईँको त्यसमा यो कटौती रकम अहिले कति रहेछ त भन्ने कुरो बुझ्नु पऱ्यो। कति रहेछ यहाँ चाहिँ हामीले यति काट्दा चाहिँ यहाँ देखाएन कति हो त टोटल चाहिँ 80,000 काटेको हो नि। यहाँ चाहिँ कति हो खास चाहिँ 80,000 है। हेर्नु त यो 40 20 अनि 20 80,000 ए खासै यो रकमलाई भनेको यो रकम चाहिँ के हो त कटौती रकम चाहिँ यो हो कि कटौती रकम यो तपाईँको तलब चाहिँ यो। अर्कोमा सिल्जेरो फन्नुन दोन चाहिँ के छ फेरि तपाईँको सिल्जेरो फन्नु भनेको चाहिँ तलबबाट काट्नुपर्ने पैसा कर मात्र होइन जम्मै कुराहरू तपाईँ त फर्म भयो होइन, तपाईँले पहिला खाबुल लिएको जम्मै काटेर पाउने पैसाले सिल्जेरो भन्छ है, वास्तवमा पाउने पैसाहरू। भनेपछि अब हामीले सोधेको चाहिँ के हो त कटौती रकम जम्मा भनेर सोधेको छ। कटौती रकम जम्मा भनेपछि कति हो त्यसो भए वालको पैसा भनेको स्यालेरीबाट मिरी भनेको अगावै यो स्यालेरीबाट कि पहिला काटेको तपाईँले पाउनुभन्दा पहिला काटेको हो नि त उसले त हिसाब त गरिसक्यो तर तपाईँको खातामा आइन यो पैसा आउँदैन हो, तलबाट पहिला नै के त काटेर पाउने रकम हो भनेपछि त्यसमा एन्सर चाहिँ कति रहेछ हाम्रो चाहिँ अहिले 4 को एन्सर कति यो 80,000 काटेको भनेको। अब तपाईँले पाउने चाहिँ खासै 24,80,000 भयो, कति पाउनुभयो त 24 लाख चाहिँ तपाईँको वास्तविक तलब हो भनेको बुझ्नु पऱ्यो है। ल सिल्चो रङ्गेक पनि भन्छ, सिल्जेरो फान्नुन दोन पनि भन्छ है। ल अब 10मा हेरौँ के छ हेरौँ। 10ले भन्छ थम ग्राफे ध्यान दिएको ग्राफको बारेमा, के अरे दिएको ग्राफे ध्यान ग्राफको बारेमा 설명로 वर्णनद्वारा मानुन गसुल मिल्ने कुरा चाहिँ मुवासिमिका के हो भन्छ। ल दिएको ग्राफको बारेमा वर्णनद्वारा मिल्ने कुरा चाहिँ के हो भन्छ। छनसेगे भनेको त विश्वभर भन्छ है, विश्वभर स्मार्टफोन भनेको स्मार्टफोन है। ल स्मार्टफोन सायुङ्जा भनेको प्रयोगकर्ताको 현황 भनेको स्थिति भन्छ हैन, स्थिति भन्छ है। ल, प्रयोगकर्ताको स्थिति भन्छ। अब यो हरियो चाहिँ नामसाङ भनेको पुरुष है, यो के त ए सरी स्यामसुङ रहेछ, स्यामसुङ भनेको स्यामसुङ कम्पनी है, यो चाहिँ स्यामसुङ। अर्को के छ आइफोन है। ल आइफोन, ल आइफोन र स्यामसुङ रहेछ है। स्यामसुङ र आइफोन चाहिँ कुन चाहिँ बढी प्रयोग गर्छ भन्ने कुरा भयो। अब यहाँ हेर, 2018मा चाहिँ सबैभन्दा बढी के प्रयोग गर्यो? आइफोन प्रयोग गर्यो नम्बर वानमा। यो चाहिँ नम्बर वानमा दुइटै बढी छ है। ल अर्को चाहिँ त्यसपछि सेकेन्डमा आउने चाहिँ कति त 2020मा 2मा आउँदो रहेछ, 2019मा 3 आउँदो रहेछ दुइटै, र चाहिँ 2021मा 4 आउँदो रहेछ। हेरौँ एन्सर पत्ता लगाउँदै गर्नु होला कुन चाहिँ हुनसक्छ है। ल देखिन्छ स्मार्ट, ठिक छ। ल स्यामसुङ स्मार्टफोन भनेको स्यामसुङ स्मार्टफोन चाहिँ सायुङजागा भनेको प्रयोगकर्ताले कुजुनी भनेको लगातार अर्थात् निरन्तर रूपमा, लगातार अर्थात् निरन्तर भन्छ है, निरन्तर अथवा लगातार भन्छ, निरन्तर हो लगातार भन्छ है। ल निरन्तर हो लगातार रूपमा चाहिँ नुल्द भनेको वृद्धि हुनु, वृद्धि भइरहेको छ, बढिरहेको छ भन्छ, वृद्धि भइरहेको भन्छ। हेर्नु है एन्सर कुन छ, भइरहेको छ भन्छ। यसले चाहिँ 2019년에 2019मा आइफोन बोदा भनेको आइफोन भन्दा स्यामसुङ स्मार्टफोन भनेको स्यामसुङ स्मार्टफोनको सायुङजागा प्रयोगकर्ता चाहिँ थ भनेको अझ भन्छ, अझ छगसुम्दा भनेको कम थियो भन्छ, कम थियो अथवा थोरै थियो भन्छ है। ल एन्सर पत्ता लगाउँदै गर्ने। स्यामसुङ स्मार्टफोन भनेको स्यामसुङको स्मार्टफोन सायुङजानु प्रयोगकर्ता चाहिँ 2019년 보다 भनेको 2019मा भन्दा चाहिँ 2018년에 भनेको 2022 2018मा थ मानासुम्दा अझ धेरै थियो भन्छ, अझ के थियो, धेरै थियो भन्छ यसले चाहिँ। ल 2022년에 भनेको चाहिँ 2020년에 भनेको 2020 सालमा चाहिँ आइफोन स्मार्टफोन भनेको आइफोनको स्मार्टफोन सायुङजा भनेको प्रयोगकर्ताको सुगा भनेको सङ्ख्या भन्छ है, सङ्ख्या 청년보다 भनेको गत वर्षभन्दा, के अरे गत वर्षभन्दा छुरेसुम्दा भनेको घट्यो भन्छ। यसले चाहिँ के त गत वर्षभन्दा घट्यो भन्छ। ल एकचोटि भन्नुहोस् एन्सर कुन हुन्छ। ल एन्सर पत्ता लगाउनुहोस् कुन चाहिँ हुन्छ। ल यसले भन्छ स्यामसुङ स्मार्टफोनको प्रयोगकर्ता चाहिँ लगातार निरन्तर रूपमा बढिरहेको भनेपछि कस्तो हुन्छ भने तपाईँको 18बाट यसरी माथि जानु पऱ्यो क्या। 18बाट यति छ भने यो अलि माथि जाँदै गर्नु, यसरी माथि माथि आएको भए त निरन्तर बढेको भन्ने हुन्छ। 2018मा 19मा अलि बढ्यो, 20मा झन् बढ्यो, 21मा यसरी कुजुनी भनेको लगातार रूपमा यसरी माथि गएको हुनु पऱ्यो। भनेपछि 18मा बढ्यो, 19मा घट्यो, 20मा अलि बढ्यो, 21मा घट्यो। भनेपछि कुरो मिल्यो त? मिलेन। कुनको अरे? स्यामसुङ भनेको त हरियोको। ए यो हेर्ने हरियो, हरियो हेर्ने। पहिला त योभन्दा यो बढ्नु पर्थ्यो, योभन्दा यो बढ्नु पर्थ्यो, योभन्दा यो बढेको हुनुपर्थ्यो कुजुनी लगातार भए चाहिँ। त्यही भएर यो चाहिँ के त मिलेन है। ल स्यामसुङ स्मार्टफोनको प्रयोगकर्ता चाहिँ लगातार रूपमा बढिरहेको छ भने तर बढेको भएन त्यहाँ चाहिँ। त्यसो भएर हेरौँ 2019년에 भनेको 2019मा चाहिँ आइफोन भन्दा कति 2019मा है, 2019को हेर्नु ल, 2019मा हेर्नु है, 2019मा चाहिँ आइफोन भन्दा चाहिँ स्यामसुङ स्मार्टफोन भनेको स्यामसुङ स्मार्टफोनको सायुङजागा प्रयोग गर्दा चाहिँ थ छगसुम्दा अझ कम थियो भन्छ। हेर्नु त कम छ कि धेरै छ, हेरौँ है त। ल स्यामसुङको चाहिँ यो हो होइन, अब आइफोनको यो हो, अझै पनि राम्रो हेरौँ। 2019मा चाहिँ आइफोन भन्दा स्यामसुङको स्मार्टफोन प्रयोगकर्ता अझ कम छ, कम छ कि स्यामसुङको धेरै रहेछ, हरियो धेरै छ, त्यही भएर नमिलेको है। ल अर्कोमा स्यामसुङ स्मार्टफोन सायुङजानु भनेको स्यामसुङको स्मार्टफोन प्रयोगकर्ता चाहिँ 2019년보다 भनेको 2019मा भन्दा चाहिँ त्यसो भए हेरौँ 2018년에 भनेको 2018मा थ मानसभन्दा अझ धेरै हो भन्छ। स्यामसुङको हेर्ने हरियो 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 हेर्ने त स्यामसुङको है, स्यामसुङ स्मार्टफोनको प्रयोगकर्ता चाहिँ कति 2019मा भन्दा चाहिँ 2018मा अझ धेरै थियो भन्दा 2019मा 2018मा धेरै थियो। यो चाहिँ 2019, यो चाहिँ 2018 हो कि होइन? हो। भनेपछि कति रहेछ एन्सर चाहिँ 3को रहेछ। अर्को पनि हेरौँ फेरि। ल 2020년에 भनेको 2020 सालमा आइफोन स्मार्टफोन सायुङजा भनेको आइफोनको स्मार्टफोन प्रयोगकर्ताको सुगा भनेको सङ्ख्या 청년보다 भनेको गत वर्षभन्दा छुर्यासुम्दा घट्यो भन्छ। 2020मा चाहिँ गत वर्ष भनेपछि 2019 भन्दा घट्यो भन्ने कुरो। कति 2020मा चाहिँ आइफोन स्मार्टफोनको प्रयोगकर्ताको सङ्ख्या चाहिँ गत वर्षभन्दा घट्यो भने 19 भन्दा 20मा चाहिँ घट्यो भन्छ, 19 भन्दा 20मा चाहिँ घट्यो भन्छ। के को? आइफोनको घट्यो घटेन? घटेन नि, माथि पुगेको छ। ए योभन्दा घट्यो भन्ने कुरा छ भनेपछि घट्यो त घटेन।
पछि यो पनि मिलेन। एन्सर कति रहेछ हामी चाहिँ अहिले सम्बन्ध अथवा 3 को रहेछ भन्ने कुरा बुझ्न सक्छौँ है त। ल अब हेरौँ 11 मा के भनेको छ हेरौँ। 11 ले भन्छ कि फिङखाने खाली ठाउँमा थुरगाल जाने खजाङ अलमाजुङ सबैभन्दा मिलेको खसुल कुरालाई खरोसिप्स्यो छान्नुहोस् भन्छ। अब थोगु भनेको त, थोगु भनेको औजार भनेको माछा पालन व्यवसाय भन्छ होला। माछा पालन व्यवसायको उपकरण, उपकरण अथवा कुनै पनि यन्त्र है, उपकरण भनेको छ। के के चाहिँ प्रयोग गर्छ त अब माछा पालन व्यवसायको उपकरण भनेको छ। थोङबाल भन्छ, यो कालफान भन्छ, ख्वाङछा भन्छ, यो तिजाङ भन्छ। के त एन्सर भन्नु त? ल त्यसपछि थोङबाल भनेको ढडिया अथवा माछा थाप्ने हुन्छ नि यस्तो खालको खोलामा होइन, खोलामा अथवा यस्तो हाम्रोतिर चाहिँ बाँसको बनाउँथ्यो पहिला पहिला, यसलाई चाहिँ ढडिया भन्छ कुनै ठाउँमा चाहिँ, के भन्छ ढडिया है। ल कल्फान भनेको त काम गर्दाखेरि खुट्टामा तल के त बिछाउने हो। जस्तै तपाईँले अब घर चाहिँ कलर गर्दैछ अथवा काहीँ चाहिँ सिमेन्टी अथवा त्यसको काम गर्दैछ भने यस्तो खालको बाँस तिर्छ नेपालमा चाहिँ, अनि यस्तो खालको बाँस तिर्छ यहाँ जस्ताको पाता अथवा के चाहिँ कल्फान भनेको मान्छे टेक्नु टेको हो कि खास चाहिँ हो, यस्तो राखिदिन्छ नि हो। काम गर्ने ठाउँमा चाहिँ सजिलो होस् भनेर यसरी यो चाहिँ मान्छे भयो काम गर्ने मान्छे, यसरी खुट्टा टेक्ने ठाउँ हुन्छ नि कल्फान, यो चाहिँ मान्छे है। ल यसरी खुट्टा टेक्ने ठाउँ, यसलाई त कल्फान भनेर बिछाएको पत्ता, के भने बिछाएको, कल्ता भने बिछाउनु है, बिछाउने पत्ता भन्नु होला, बिछाउने पत्ता भन्छ। कुनै पनि काम चाहिँ सजिलो होस् भनेर के त बिछाउने एउटा पत्ता हो क्या। ख्वाङ छ, ख्वाङ भनेको खानी, छ भनेको के भन्छ गाडी हो। ख्वाङबु भनेको चाहिँ खानीमा काम गर्ने मान्छे भनेर, बु भनेको चाहिँ के त खानीमा काम गर्ने मान्छे। ख्वाङ छ भने खानीबाट त सामानहरू लिएर आउने, अथवा तपाईँले के भन्नु पर्यो भन्दा चाहिँ यसलाई खानीमा भनेपछि के त त्यो चाहिँ कोइला ओसार पसार गर्ने। ल कोइला ओसार्ने के भन्नु पर्यो यहाँ चाहिँ, कोइला ओसार्ने यस्तो लिफ्ट जस्तो हो कि, कोइला यताबाट उता ल्याउने भनेपछि कोइला ओसार्ने ट्रली, ट्रली हो खास चाहिँ गाडी जस्तो गुड्ने है, ट्रली अथवा गाडी भन्छ। ल कोइला ओसार्ने गाडी, जस्तै कोइला चाहिँ यहाँ चाहिँ खन्यो, यो भित्र सुरुङभित्र खन्यो, अब यहाँबाट सर ल्याउने बेलामा के त रेल कल्ता थियो नि त, रेल चाहिँ बिछाउने, अनि बिछाएपछि कोइला ओसार्ने गाडी राख्ने भनेको थियो नि त। ल कोइला ओसार्ने ट्रली भन्नुहुन्छ। तिजाङ भनेको त बेसमेन्ट, के भन्छ बेसमेन्ट। ल बुकमा कतिमा छ हामीले यस्तो खालको एउटा चाहिँ फर्ममा पहिला चाहिँ यसरी के त स्काफोल्डिङ बनाएको थियो। स्काफोल्डिङको सबैभन्दा मुनिको भागलाई चाहिँ के त हामीले तिजाङ भनेको थियो, यसलाई चाहिँ बलियो बनाउने भनेको थियो नि हो। यस्तो खालको चाहिँ के त हाम्रो चाहिँ यस्तो खालको थियो, अनि यसलाई चाहिँ बलियो बनाउनको लागि तिजाङ चाहिँ के त तपाईँको यो तिजाङ चाहिँ के त यहाँ चाहिँ अलिकति यस्तो खालको तल गाडिन्छ भनेर यसरी बनाएको थियो है तिजाङ। यसलाई चाहिँ तिजाङ भन्ने बेसमेन्ट, यो चाहिँ मुनि जुन गरिन्छ यसलाई चाहिँ के त अलिकति के त यहाँ चाहिँ भार धेरै थाम्ने ठाउँलाई के भन्छ तिजाङ भनेर भन्छ। भनेपछि के रहेछ एन्सर त त्यसो अब थोङबार हो ढडिया रहेछ है। ल ढडिया, ढडिया भनेको माछा थाप्ने ढडिया है। ल त्यसो भने अब हामी जाउँ के हो त 12मा के छ क्वेसन हेरौँ। ल 12मा पढ्दै गर्नु त, 12मा हेर्नुहोस् के छ हेरौँ। 12ले त्यही भनेको फिङखाने खाली ठाउँमा थुरगाल जाने खजाङ आलमाजुङ गर्छन् सबैभन्दा मिल्ने कुरालाई खोरोसिप्स्यो छान्नुहोस्। ल खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ। छजुन सोन्द्रो भनेको त भिजेको हातद्वारा भन्छ है, भिज्नु, छत्त भने भिज्नु, यहाँ चाहिँ भिजेको हातद्वारा भन्दछ, भिजेको हातद्वारा भन्छ। भिजेको हातद्वारा छङ्गी खिगेना भनेको विद्युतीय मेसिन है, विद्युतीय भनेको विद्युतबाट चल्ने है, विद्युतीय मेसिन अथवा छन्सान भनेको विद्युतीय तार, के अरे विद्युतीय तार भन्छ। ल तार चाहिँ मन्जिम्यन छोयो भने, ल भिजेको हातद्वारा चाहिँ विद्युतीय मेसिन अथवा छन्सान भनेको विद्युतीय तारलाई छोयो भने डट डट इगा फल्सेङ हाल्सेसिन्दा देखा पर्न सक्छ अथवा उत्पन्न हुन सक्छ, देखा पर्न सक्छ अथवा उत्पन्न हुन सक्छ। ल कुन रहेछ एन्सर भन्नु त? उत्पन्न हुन सक्छ, देखा पर्न सक्छ, के चाहिँ हो त? खमजन सागो कि नुजन सागो, छुरक सागो, चुङ्गोल सागो, के हुन्छ भन्नु त? ओके, खमजन भने करेन्ट लाग्ने दुर्घटना, करेन्ट लागेर हुने दुर्घटना।
नुजन चाहिँ के हो त? करेन्ट सर्ट भएर, करेन्टहरू कुनै बेला सर्ट हुन्छ है। ल, करेन्ट सर्ट भएर, करेन्ट सर्ट चाहिँ कस्तो अवस्थामा हुन्छ भने एउटा तारले चाहिँ कुनै पनि नाङ्गो तारले छुयो भने करेन्ट सर्ट हुन्छ, अथवा करेन्ट लिकेज भएर भन्दैन हुन्छ है। करेन्ट सर्ट भएर हुने दुर्घटना। सुरग भनेको मान्छे खसेर हुने दुर्घटना, मान्छे खसेर हुने दुर्घटना। छुङदो आधा भनेको ठोकेर है, मान्छे एक आपसमा ठोक्नुहुन्छ, ठोकिएर हुने दुर्घटना। मान्छे ठोक्छ नि एक आपसमा, काम गर्दा कहीँ हुत्त दौडाएको छ, अर्को मान्छे आइरहन्छ, ठोक्नु, त्यसमा के हुन्छ त अब? हो, त्यसमा के हो त अब? भिजेको हातद्वारा छोयो भने के हुन्छ त अब? हो, करेन्ट लागेर हुने दुर्घटना चाहिँ देखा पर्न सक्छ है, त्यही भनेको छ है। ल, भिजेको हातद्वारा चाहिँ विद्युतीय मेसिन तथा विद्युतीय तारलाई चाहिँ के हो त छुयो भने के हुन्छ? करेन्ट लागेर हुने दुर्घटना देखा पर्न सक्छ भने चाहिँ एन्सर कति छ? इल भनेको चाहिँ एन्सर रहेछ भनेको हामीले सजिलै अनुमान गर्न सकिन्छ। ल, त्यस्तै गरी अब हामी जाउँ 13मा के छ त होइन? 13मा हेरौँ है त। 13मा त्यो खाली ठाउँमा जाने सबभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्छ। यो 12को रहेछ है, 12को कि 13को हो? सेम रहेछ। ल ठिक छ। छजुन सोन्रो भनेको यो पनि भिजेको हातद्वारा भनेको है। ल, भिजेको हातद्वारा। खन्सन्त भनेको तपाईँको यो चाहिँ भित्तामा भएको प्लग, भित्ताको प्लग भन्नु है। हामीले भित्तामा भएकोलाई चाहिँ खन्सन्त भन्ने, अनि कुनै पनि मिसिनमा भएकोलाई चाहिँ प्लग मात्रै भन्छ है। त्यसलाई प्लग, यसलाई चाहिँ भित्तामा भएको प्लग भन्दा हुन्छ। ल, भित्तामा भएको प्लग अथवा के भन्नु पर्यो, यस्तै गरेर के त भित्तामा भएको हुन्छ, अनि हामीले के त प्लग चाहिँ घुसाउनु छ के त खन्सन्त भन्छ है। ल, खन्सेन्त। ल, छजुन सोन्रो भिजेको हातद्वारा खन्सेन्थे भनेको चाहिँ खन्सेन्तमा फ्लगोल भनेको प्लग, यो चाहिँ भित्तामा भएको यस्तो भएको, या 3 पिसवाला पनि हुन्छ, 4 पिसवाला, यसलाई के त हामीले खन्सेन्त भन्ने। अनि त्यसपछि तपाईँको कुनै मिसिनबाट यस्तो खालको तार आएको छ, अनि यो तारमा चाहिँ के त तपाईँको पिन छ, दुईवटा पिन अथवा कुनै चाहिँ तिनवटा पिनवाला पनि हुन्छ होइन। हो, यसलाई चाहिँ के भन्दा प्लग भन्छ है। यसलाई चाहिँ प्लग भन्ने, यहाँ हाल्नेलाई यसलाई प्लग भन्ने, यसलाई चाहिँ के त खन्सेन्त भन्ने। के भने खन्सेन्त। एकदम हेर्नु है, के भने यसलाई चाहिँ खन्सेन्त भनेर भनिन्छ। खन्सेन्त भन्छ भने यो दुइटालाई चाहिँ के भन्छ, फ्लग भन्छ है। के भन्छ? फ्लग। यिनीहरूले चाहिँ के त फ्लग भन्ने। ल, भिजेको हातद्वारा चाहिँ खन्सेन्त भनेको भित्तामा भएको खन्सेन्टलाई फ्लगरुल भन्ने प्लग चाहिँ डर खामजन थेल्जु इसुमुरो भनेको करेन्ट लाग्न सक्ने भएको कारणले। सक्ने कारणले छजुन सोन्रो भिजेको हातद्वारा छङ्गी खिगु भने विद्युतीय उपकरणलाई मन्जिम्यन छोयो भने मन्जिजी मासियो नछुनुहोस्, के अरे नछुनुहोस्। ल फेरि एकचोटि हेरौँ है त। छजुन सोन्रो भिजेको हातद्वारा खन्सेन्ते भनेको त खन्सेन्टमा यो भित्तामा भएको प्लगमा चाहिँ फुलगुल प्लग डटर खमजन थेल्जु इसुमुरो भने चाहिँ खमजन थेदा भने करेन्ट लाग्न सक्ने भएको कारणले छजुन सोन्रो भनेको चाहिँ भिजेको हातद्वारा छङ्गी खिगु भने विद्युतीय उपकरण चाहिँ मन्जिजी मासे भने नछुनुहोस्। त्यसमा शिशुम्यान अथवा कोजुरियाको कोजुम्यान नौम्यान के हुन्छ एन्सर भन्नु त, कुन चाहिँ हुन्छ एन्सर कमेन्ट गर्नुहोस् एकचोटि। राख्ने हो भने ल जस्तै यहाँ चाहिँ धोयो भने पखाल्यो भने भन्ने चाहिँ यहाँ चाहिँ के त घुसाउने विचारले यहाँ चाहिँ के छ फेरि के हो त घुसार्यो भने यहाँ चाहिँ के छ फेरि राख्यो भने के गर्यो भने चाहिँ करेन्ट लाग्न सक्छ त। हो धोयो भने होइन कि के अरे घुसार्यो भने, कोत्त भने घुसाउनु, पेदा भने फेरि थुत्नु निकाल्नु हुन्छ। त्यसो भए घुसार्यो भने चाहिँ भिजेको हातले चाहिँ के त, भिजेको हातले कन्सेप्टमा प्लगहरू चाहिँ यति घुसाउन थाल्यो भने तपाईँले के छ, करेन्ट लाग्न सक्छ भनेको है। त्यही भएर एन्सर कति गर्नु पर्यो, सम्बन्धको एन्सर रहेछ भन्ने हामीले बुझ्न सक्छौँ। त्यस्तै गरी अब हामी जान्छौँ अर्कोमा है त। नभए स्क्रिनसट गर्ने, नबुझे केही छ भने फेरि कमेन्ट गर्न पनि सक्नुहुनेछ है। ल त्यसो भए हामी जान्छौँ अब 14मा के छ त। 14 भनेको छ त्यही हो, खाली ठाउँमा जाने सम्बन्धी मिल्ने कुरालाई छान्नुहोस् भनेको छ है। अझै फामुत्था भनेको हिजो रातिदेखि, के अरे हिजो रातिदेखि, हिजो रातिदेखि भन्छ। हिजो रातिदेखि चाहिँ नुनी मानी भनेको चाहिँ हिउँ धेरै भन्छ है। ल हिउँ धेरै, ल हिजो राति हिउँ धेरै डर छ। खिरुल खरुल त्यही भनेको बाटोमा हिँड्दाखेरि होइन, खिरुल भनेको बाटो, खल्दा भनेको हिँड्नु, खत्ता हिँड्नु, बरुल त्यही भनेको हिँडेको बेलामा भन्छ, हिँडेको बेलामा छोसी मासी होसियारी गर्नुहोस्। ल हिजो रातिदेखि हिउँ धेरै डर छ, बाटोमा हिँड्ने बेलामा होसियारी गर्नुहोस्। खुचिदा भनेको त रोक्नु होइन, खुचिदा भनेको रोक्नु है। तर खोचिदागा भनेको त त्यसो भए रोक्ने क्रममा, रोक्ने सिलसिलामा, रोक्ने क्रममा अथवा रोक्ने सिलसिलामा, रोक्ने सिलसिलामा, रोक्ने क्रममा। नेरेत्तागा भनेको आउने क्रममा अथवा झर्ने क्रममा, तल झर्नु खास चाहिँ झर्ने क्रममा, झर्ने सिलसिलामा, तल आउने क्रममा। त्यसो खुसीको सुनिका भनेको रोकिरहेको भएकोले अथवा रोकिरहेको भएकोले। नेरेको सुन्दा झरिरहेको हुनाले अथवा खसिरहेको भएकोले, खास त नेरे झर्नु हो, यहाँ त खस्नु, झरिरहेको भएकोले अथवा आइरहेकोले भन्दा हुन्छ। ल कुन हुन्छ भन्नु त, एन्सर कुन हुन्छ छिटो भन्नु। ल त्यसो भए हिजो रातिदेखि चाहिँ हिउँ डढेर छ, अब रोक्ने क्रम भएकोले रोक्ने भने बाटो अब के हो त, बाटोमा होसियार गर्नुपर्छ, रोक्यो भने परेन। झर्ने क्रममा भन्छ थागा, यो त पास्ट टेन्स कुरा भयो है, नेरे थागा झर्ने क्रममा हिजो अस्ति कुरा हो पास्ट टेन्समा। यो चाहिँ त रोकिरहेको भएकोले भने त होसियार गर्नै परेन। नेरेको स्थितिमा हिउँ आइरहेकोले विचार गर्नु छ, चिप्लिन सक्छ भन्ने कुरो भयो। एन्सर कति भयो त्यसो भए 4को हो। हिजो रातिदेखि त हिउँ त धेरै आइरहेको भएकोले बाटोमा हिँड्ने बेलामा के गरौँ त, होसियार गरौँ है भन्नु पऱ्यो है। त्यही भएर एन्सर कति भयो, साबनको एन्सर भनेर हामीले बुझ्न सक्छौँ है। ल अब जान्छौँ 15ले के भन्छ हेरौँ। 15ले त्यही भनेको खाली ठाउँमा जाने शब्द मिलेको कुरा छान्नुहोस् भन्छ। हाच्छिमे भनेको बिहान है, बिहान। उन्दोङ्गल हादागा भनेको व्यायाम गर्ने क्रममा, व्यायाम गर्ने क्रममा वा सिलसिलामा है, व्यायाम गर्ने क्रममा वा व्यायाम गर्ने सिलसिलामा। फारुल पियसयो भनेको फाल भनेको खुट्टा है, पिदा भनेको सुनिनु, खुट्टा सुनियो भन्छ अथवा मर्कियो, के भन्नु र मर्कियो, गुड खुट्टा मर्कियो भन्ने है। ल फुत्ता चाहिँ के खन् के त सुनिनु है, यो चाहिँ सुनिनु, सुनिनु भनौँ न, सुनिनु है, सुनिनु, खुट्टा सुनिनु अथवा के कुरो खन्याउनु पनि हुन्छ। त्यसो भए त मर्कियो भन्छ, मर्कियो अनि रे, मर्कियो अनि फ्यङ्वने भनेको हस्पिटलमा, इपोन हेस भनेको भर्ना गर्यो भन्छ। ल त्यसै बिहान व्यायाम गर्ने क्रममा खुट्टा मर्क्यो अनि हस्पिटलमा भर्ना गर्यो भन्छ। ल थुङजोङी सिमेसा, थुङजोङ भनेको दुखाइ होइन, दुखाइ कडा अथवा गम्भीर भन्दै हुन्छ अथवा धेरै अब भएर छ यहाँ चाहिँ। थुङजोङी अफसोस दुखाइ नभएर, दुखाइ नभएर। थुङजोङी इसदो भनेको दुखाइ भए पनि, दुखाइ भए तापनि भन्दै हुन्छ। ल अर्कोमा छेउनी मानादो भनेको ज्वरो धेरै आए पनि अथवा शरीरको दुखाइ, खास शरीर धेरै दुख्नु भन्ने अर्थ लाग्छ। छे भनेको शरीर, ओन भनेको तापक्रम, शरीरको तापक्रम बढी भए पनि अथवा शरीरको तापक्रम धेरै भए तापनि, यो पनिले नेगेटिभ जनाउँछ है। अथवा शरीर दुखाइ भन्दिनुहुन्छ है, शरीर दुखाइ धेरै भए तापनि भनिदिनुहुन्छ, शरीरको तापक्रम धेरै भए तापनि भन्नु मतलब के त ज्वरो धेरै आए पनि भन्ने कुरो भयो। त्यसो भए आदो अदोले त फेरि भए पनि भर्ना नहुनु भन्ने हुन्छ त हो, भर्ना नभएन, यदि भर्ना भएन भने चाहिँ के हो त फेरि बिहान त्यति चाहिँ भयो तर हस्पिटलमा चाहिँ के त भर्ना चाहिँ गरिन भनेपछि फेरि दोको हुन्छ। जस्तै शरीर चाहिँ के त खुट्टा चाहिँ दुखे त पनि के त मैले चाहिँ भर्ना गरिनँ भने चाहिँ के त फेरि तपाईँ के त दो आयो भने के त गरिनँ भन्ने हुन्छ है। र नदुख्या भए चाहिँ किन भर्ना गर्नु त होइन। थुङजुङ्गे भनेको त दुखाइ चाहिँ कडा भएर, दुखाइ गम्भीर, दुखाइ चाहिँ धेरै भएर भनेपछि एन्सर कति भयो? इलबनको एन्सर हुँदो रहेछ भनेर हामीले बुझ्न सक्छौँ है त। ल त्यसो भए हामी जान्छौँ तल्लोमा 16मा के छ त होइन। ल सरसर्ती हेर्दा 16मा के भनेको छ हेरौँ। ल हेर है त। ल खाली ठाउँमा जाने सबभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ। यो खाजुक भने चाहिँ खाछुक भने चाहिँ घरपालुवा जनावर होइन, घरपालुवा जनावर है, घर पालुवा जनावर, जनावर इना भनेको अथवा घरपालुवा जनावर अथवा अरू नोङजक मुरे भनेको कृषि बाली नाली होइन, कृषि बाली नालीमा फ्यङ्गी भनेको रोग चाहिँ सेङ्गिकी छने भनेको रोग चाहिँ देखा पर्नु अघि, रोग चाहिँ के अरे देखा पर्नु अघि, रोग देखा पर्नु अघि हुन्छ। रोग देखा पर्नु अघि फ्यङ्गी सेङ्गी, फ्यङ्गी भनेको रोग, फेरि रोग है, ल रोग सेङ्गिन हुए भनेको चाहिँ देखा परेपछि, छिरो हानुनगत बोधा भने चाहिँ रोग चाहिँ देखा परेपछि भन्छ है, रोग देखा परेपछि, रोग देखा परेपछि छिरो हानुनगत बोधा भन्छ उपचार गर्नुभन्दा, उपचार गर्नुभन्दा मिरी मङ्नुन गस भनेको मिरी भनेको अगावै हो, पहिल्यै भन्नुहुन्छ, कुनै पनि भविष्यको लागि पहिला तयारी गर्ने, आगा भए माक्त भनेको रोक्नु, माक्त भनेको रोक्नु, रोक्ने कुरा भन्छ है। र रोक्ने कुरा चाहिँ वाल्सिन भनेको एकदमै, थ भनेको अझ, एकदमै भन्छ होइन, एकदमै, थ भनेको अझ भन्छ, अझ ख्यङ्जे छगी कित्तेमुने भनेको त यो त किफायती भन्दा पनि हुन्छ, खासै आर्थिक भार हुने भएकोले भन्दा हुन्छ है, नभए आर्थिक भार भन्नुहुन्छ ल, आर्थिक भार हुने भएकोले, किफायती भएको हुने भएकोले हो भन्दा चाहिँ। यसको मतलब के छ भन्दाखेरि तपाईँको रोग लागिसकेपछि तपाईँको आर्थिक रूपमा धेरै पैसा पनि जाने भयो, त्यो हुनुभन्दा चाहिँ पहिला के त पूर्व तयारी गऱ्यो भने राम्रो हुन्छ भन्ने कुराको छ, अथवा त्यसको मतलब चाहिँ किफायती चाहिँ गरेको भए अझ राम्रो, जतन गऱ्यो भने अझ राम्रो भन्ने कुराहरू हो। नभए हेर है त, खाजु किन भन्छ घरपालुवा जनावर अथवा नोङजङ मुरे भने चाहिँ कृषि बाली नालीमा चाहिँ फ्यङ्गी भनेको चाहिँ कृषि बोट बिरुवा भन्दा चाहिँ कृषि बोट बिरुवामा चाहिँ फ्यङ्गी भनेको रोग चाहिँ सेङ्गिजी छने भनेको देखा पर्नुभन्दा अघि फ्यङ्गी भनेको रोग चाहिँ सेङ्गिन हुए भनेको चाहिँ रोग देखा परेपछि चाहिँ छिरो हाननगत बदा चाहिँ उपचार गर्नुभन्दा चाहिँ पहिला, त्यो उपचार गर्नुभन्दा पहिला चाहिँ रोक्ने कुरा चाहिँ के त एकदमै के त आर्थिक भार चाहिँ के त हुने भएकोले भन्छ, अथवा एकदमै के त अझ आर्थिक भार चाहिँ के अरे नहुने भएकोले हो भन्छ। आर्थिक भार नहुने अथवा किफायती भन्दा चाहिँ आर्थिक भार चाहिँ तपाईँ कम हुने भयो यहाँ चाहिँ होइन, ल आर्थिक भार नहुने भन्नुहुन्छ है, आर्थिक भार नहुने भएकोले पहिला तपाईँले के त रोगलाई के हो त आर्थिक भार चाहिँ के त नहुने भएकोले, आर्थिक भार हुँदैन, रोग लाग्यो भने आर्थिक भार भयो त तपाईँले धेरै अर्थतन्त्र अथवा पैसा खर्च नहुने भएकोले भन्छ है, अथवा किफायती हुने भएकोले भन्दा हुन्छ। नभए एकचोटि भन्छु ल, घरपालुवा जनावर अथवा कृषि बाली नालीमा चाहिँ रोग चाहिँ देखा पर्नुभन्दा अघि चाहिँ त्यसमा रोग चाहिँ के हो त देखा परेपछि उपचार गर्ने कुरा अथवा के अरे उपचार गर्ने कुरा भन्दा पनि पहिला रोक्ने कुरा चाहिँ एकदमै किफायती अथवा आर्थिक भार नहुने भएकोले हो भन्छ। भनेपछि एन्सर पत्ता लगाउनु के छ हेरौँ। छने भनेको छ छिरो हानुन गसी छुङ्गामिदा भनेको उपचार गर्ने कुरा महत्त्वपूर्ण हुन्छ, एवं हानुन गसी छुङ्गामिदा रोकथाम गर्ने कुरा महत्त्वपूर्ण हुन्छ, थेछ भनेको सामना गर्ने, यसको प्रतिकार गर्ने होइन, सामना गर्ने कुरा भन्छ है।
ल सुरक्षित हुन्छ अरे हैन। यो चाहिँ 예약 भनेको बुकिङ, यो चाहिँ बुकिङ गर्ने कुरा हैन, बुकिङ गर्ने कुरा भन्छ। एन्सर पत्ता लगाउनु के चाहिँ हो त? बुकिङ गर्ने कुरा सुरक्षित हुन्छ भने यसले चाहिँ के चाहिँ हुन्छ त अब? हो, त्यसमा अब के त रोग व्याधि चाहिँ अथवा घरपालुवा जनावर अथवा के त सानो बोट बिरुवाहरूले चाहिँ रोग देखा पर्नुभन्दा अघि उपचार गर्ने कुरा कि एबाङ हो त? हो, पहिला नै रोकथाम गऱ्यो भने हामीले एबाङ भन्ने है। एबाङ भनेको त के त अग्रिम रूपमा अथवा पूर्व तयारी रूपमा के त त्यो हुनुभन्दा पहिला गर्नेले एबाङ भन्ने। अनि रोग लागिसकेपछि चाहिँ के थेछ भने सामना गर्ने, लागिसकेपछि यो चाहिँ ठाउँ नै भयो। रोग लागेपछि उपचारलाई फेरि छिरो आनन्दगत हुन्छ। रोग लागेपछि यहाँ चाहिँ रोग लाग्नुभन्दा अघि भनेको छ नि यतिले है, रोग लाग्नुभन्दा अघि भन्ने बित्तिकै के छ एबाङ गर्नु पऱ्यो है। ल एन्सर कति भयो चाहिँ दुईको एन्सर भनेर हामीले बुझ्न सक्छौँ है। ल अब जाउँ अर्कोमा के छ हेरौँ। ए सरी, कहाँ गयो त, कहाँ गयो त यो? मऱ्यो त। कति पुग्यो हामीले? 14, 16, 16 पुग्यो है, 17 मेरो है। फेरि यस्तो भएपछि पुरै आउने भयो। ल एकछिन है। ल हाम्रो कति पुग्यो अहिले? 16 को सक्यो होइन, भएकोमा है। फेरि अहिले हामी के गर्छौँ, 16 पुगेको थिएँ, उड्यो अब उडिहाल्यो। ल ठिकै छ, कस्तो भयो त, खतम भयो, उडिसक्यो। ल अहिले हामीले 16सम्म गऱ्यौँ, बाँकी चाहिँ फेरि म एकछिनमा गरिदिन्छु भन्दै अहिलेको भिडियो चाहिँ यतिकै स्थगित गरौँ, यो बिग्रियो है एकैछिन। ल।